Hi everyone, welcome or welcome back to our YouTube channel.
Hi everyone, welcome or welcome back to our YouTube channel.
सबैजनालाई एडभान्समा happy new year.
इङ्ग्लिसमा, not Nepali हो।
English new year, happy English new year.
Happy English new year.
अब आज चाहिँ न्यु इयर इभ हो र आज हामी के गर्न गइरहेको छौँ?
मोमो बनाउन।
अब न्यु इयर इभमा चाहिँ हामी कहीँ नजाने भयौँ, न्यु इयरमा पनि सायद जाँदैनौँ होला, तर पनि इभ मनाउँछौँ हामी कसरी भन्दा मोमो पकाएर, मोमो खाएर, रमाइलो गरेर। सो अब अहिले चाहिँ हामी ब्याडमिन्टन खेल्न जान्ला, त्यो क्लिप पनि हाल्छु म।
अब
Bye, see you.
चाहिँ हामी बन्दा काट्न गइरहेछौँ।
कस्तो राम्रो रहेछ है।
काट्न होइन, कोर्न।
ए कोर्न मोमो बन्दा, ए बन्दा।
म त यहाँ बदाम छोडाउँदैछु, यो अचारको लागि बदाम छोडाउँदैछु।
मम्मी प्रसिना चाहिँ बन्दा कोर्न लागेको छे, म भिडियो बनाउँदैछु।
आज हामी मोमो पार्टी गर्न लागेको।
आमा के गर्दै हुनुहुन्छ?
ए म त यो खाना खाँदैछु, दुध खाँदैछु।
झापड हान्नु।
रोटी खाने नखाने?
खाने।
कुन रोटी खाने? मोमो रोटी? ल अहिले त सबजना काम गरिरहेको छु, मैले राखेँ ल।
दिएको भएन बिहान बढाउन सहज बाहिरै राखिदिएछ नि पानी।
मैले सकाएँ बन्दा कोरेर, मम्मीले यहाँ बदाम छोडाइसक्नुभयो, अब अहिले लसुन छोडाउँदै हुनुहुन्छ र यहाँ पुष्पाले चाहिँ पनिर कोर्दैछिन्। मैले चाहिँ हातमा घाउ पनि बनाएँ, तर देखिँदैन, के गर्नु, नदेखिने खालको घाउ क्या। अब अचारको लागि टमाटर काट्छु म, अनि त्यसपछि अचार।
टमाटर जान्छु।
हाम्रो अचार सेफ चाहिँ आज मिसिङ हुनुहुन्छ मिस पूजा थापा, स्पेसली तपाईँ सुन्नु होला, तपाईँलाई हामीले धेरै मिस गरेको छौँ। खानालाई होइन कि अचार बनाउनलाई चाहिँ धेरै मिस गरेको छौँ, खाना नि मिस गरेको छौँ। पुष्पा तिमीले कतिको मिस गरेको छौ पूजा दिदीलाई?
छैन।
छैन? मम्मीले मिस गर्नु भएको छ कि छैन पूजा दिदीलाई?
मैले त छ।
मम्मीले चाहिँ गर्नुभएको छ है, मैले नि गरेको छु। यहाँ चाहिँ हाम्रो अब सोयाबिन मिक्स हुने काम हुन्छ। बाबाले लिएर आउनु भएको चिकनको पिना अनि पनिर। त्यही देखो न देखो नमै म्युजिक हाल्नुपर्छ जस्तो छ। अझै गाइज ऊ चाहिँ अलराउन्डर हो है, सुप म बनाउँछु भनेको थियो, तर सुप नि ऊ आफैले बनाउने रे। So let's see.
Let's see कस्तो हुन्छ। यहाँनिर म बनाउँछु तर अटकल सब यसले गर्छ। सरी, it's my acting. एक्टिङका 50 रुपियाँ काटो खै ल आइज। मेथी हाल्छौँ अलिकति। मेथी हालिसकेपछि यो मासुलाई खनाउँछौँ र भुट्छौँ। ल गाइज स्टे ट्युन। गाइज देखो न देखो न देखो देखो मेथी डढराए। यो चाहिँ हामीले हेल्दी सुप, जाडोको लागि एकदम तातो तातो मिठो मिठो हुने खालको सुप बनाउनु लागेको। यसको लागि पिस हाल्नु लागिरहेछौँ।
एकैचोटि खनाउन सबै।
ल गाइज देखो न देखो न, मासु चाहिँ खनाएँ मैले।
चिकन सुप पाक्दैछ यहाँनिर। चिकन सुप बनाउने सेफ चाहिँ म हो है। यसलाई एकछिन अलिक मजाले भुटौँ, मसलाहरू पाक्ने गरी, अनि त्यसपछि चाहिँ पानी हालेर छोपिदिने हो यसलाई। यहाँ चाहिँ अब हामी मोमोको सेप बनाउनु लागेको। सेप बनाउने च्याम्पियन चाहिँ म मात्रै हो है, तर अब म बनाउँछु, मेरो कला देखाउँछु। मोमो हाम्रो चाहिँ एक लट मोमो हालेर पनि टेस्टिङ चलिरहेको छ।
दामी भयो त अचार पनि यस्तो मिठो भएको छ कि। पख ल, मुनि सुप पनि बनिरहेछ यार। ल, यहाँ चाहिँ हाम्रो अचार रेडी हुँदैछ। यसरी कभर बाहिर पुरै अचार निकाली निकाली मिक्स गरिरहेको छ फेरि। आमा कस्तो लाग्यो मोमो? मिठो लाग्यो। आज त हाम्रो न्यु इयर इभ सेलिब्रेसन हो।
ओहो, कस्तो मिठो बास्ना आयो।
यहाँ मम्मी बेल्दै हुनुहुन्छ, म बनाउँदैछु। अब अहिले चाहिँ मैले बेलेर पुऱ्याउँदैछु।
लास्टमा यही कराईमा हाल्ने होला नि मम्मी।
यहाँ चाहिँ हाम्रो चिकनको किमा रेडी हुँदैछ। भेज मोमो चाहिँ हामीले बनाइसक्यौँ यति। अब भेज मोमो हो यो पनि, त्यसपछि चिकनको पालो आउँछ। मिक्स हुँदैछ। आमा पुग्यो? मम्मी हामीलाई त पुगेको छैन है।
खाना पाइन्छ हाम्रो।
वाह, हाम्रो चाहिँ मोमो रेडी भइसक्यो। यहाँ चिकन मोमो चाहिँ स्टिम हुँदैछ, भेज मोमो पाकिसक्यो। अब पाकेको मोमो चाहिँ हामी खाँदै गर्छौँ। मोमो हाल्दै हुनुहुन्छ हाम्रो पुष्पा थापाजी।
मोमो चाहिँ ठुल्ठुलो बनेको छ, त्यसैले अहिले हामी थोरै थोरै हाल्छौँ, 5 पिस।
बाबा कस्तो छ?
एकदम डिलिसियस, टेस्टी, एकदम ठिक छ, सब कुरा ठिक छ।
अचारमा नुन लागेको छ? ल बाबाबाट पास। कस्तो छ मम्मी?
एकदम मिठो भएको छ।
मिठो मिठो मिठो
मोमो पकाउने चाहिँ म, अचार पकाउने चाहिँ पुष्पा। तर हामी सबैजना मिलेर बनायो। पुष्पा कस्तो भएछ मोमो?
मिठो
अचार
मिठो।
टक्क भएको छ।
नुन बढी भयो।
Eat lots of junk food and apply what this?
Acne gel.
And apply acne gel, okay? हाम्रो न्यु इयर इभ चाहिँ सक्यो। हामीले चाहिँ घरमै बस्यौँ, मोमो बनायौँ, सबैजनासँग बसेर खायौँ। अनि अब अहिले चाहिँ हामी सुत्नलाई बेडमा आइसक्यौँ। यो चाहिँ मेरो बेड हो, अनि यो चाहिँ बहिनीको बेड हो। यो चाहिँ ब्ल्याङ्केट सिरक सब मैले अलरेडी ओढाएर गएको थिएँ। अहिले चाहिँ आएर हामी ढल्न मात्रै बाँकी छ। अब यो भिडियो सकिने बित्तिकै हामी सुतिहाल्छौँ। So everyone, once again happy new year in advance and good night. See you tomorrow. Bye bye.